दर्शक नमस्कार। सोनाम ल्होछारको अवसरमा अहिले हामी काठमाडौँको टुलीखेलमा छौँ। सोनाम ल्होछार तामाङ समुदायहरूको एक महान पर्वको रूपमा रहेको छ। दर्शकवृन्द, सोनाम ल्होछारको महत्त्व के रहेको छ, सोनाम ल्होछार कसरी मनाइन्छ, तामाङ समुदायका केही व्यक्तिहरूसँग यसबारे जान्ने प्रयास पनि गर्नेछौँ। आउनुहोस्, अब उहाँको कुराकानीतर्फ लागौँ। कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी बालाजुबाट।
सबैजना?
हजुर, बालाजुबाट।
निकै सुन्दरी पनि भएर आउनुभएको छ। कति समय लाग्यो यो तयारी हुनको लागि?
1-1.5 घन्टा त लाग्छ नि अब।
लाग्छ। तपाईँलाई त्यही हो?
मलाई झन् लगभग 2 घन्टा जति हो।
निकै सुन्दरी पनि देखिरहनु भएको छ सबैजना, होइन? भनेपछि कति बजी आउनुभयो तपाईँहरू चाहिँ आज टुलीखेलमा चाहिँ?
अब हामी भयो आधा घन्टा जति भयो।
पहिले पनि आउने गर्नुहुन्थ्यो तपाईँहरू?
हामी रेगुलर वर्षौँ नि आउने हो।
है?
हजुर।
यो चाडलाई तपाईँहरूले कसरी मनाउने गर्नुहुन्छ यो?
अब हाम्रो हुन्छ नि अब हरेक कुरोको खानपिनदेखि लिएर होइन, अब ड्रेसदेखि लिएर अब पाहुना आफ्नो आफ्नो घरमा जसरी हामीले दसैँ मनाउँछ नि अब त्यसरी नै गराउँछ।
तपाईँहरूको आज यो चाडलाई चाहिँ नयाँ वर्ष पनि भनिन्छ अरे, के हो यो चाहिँ अलिकति बताइदिनुहोस् न।
अब नाच गान खानपिन त्यही हो।
हजुर नमस्ते।
नमस्ते।
आज तपाईँहरूको महान पर्व पनि रहेको छ, होइन? कसरी मनाउने गर्नुहुन्छ तपाईँहरूले यो चाड चाहिँ?
रमाइलो गरेरै मनाउँछौँ। आफ्नो छरछिमेकी, आफ्नो इष्टमित्र, आफ्नो फ्यामिली सबै बसेर मनाउने हो।
पहिलोचोटि हो तपाईँहरूको यहाँ टुलीखेलमा कि पहिले पनि आउने गर्नु?
पहिला पनि आउने गरेको छ, पहिला पनि आउने गरेको छ।
अहिले तपाईँहरूको लागि बिदा छ कि छैन आज, के छ?
आज छुट्टी नै छ, बिदै छ।
तपाईँहरू चाहिँ भाग्यमानी हुँदो रहेछ, होइन? अन्य लोसारहरूमा चाहिँ बिदा दिएको थिएन है।
हजुर हजुर हजुर, बिदा भयो है, राम्रो लाग्यो, हामीलाई पनि खुसी लाग्यो, एकदम खुसी छ।
यसको विशेषता चाहिँ के छ तपाईँहरूलाई थाहा छ कि छैन?
आज हाम्रो यो तामाङको चाहिँ एउटा नयाँ साल हो कि, नयाँ साल एउटा हाम्रो यसमा एउटा उयो भन्छ के अरे लो चेन्ज भन्नाले के भन्छ अब नेपालीबाट मलाई त्यति
हाम्रो आफ्नै देशबाट भन्ने हो। हाम्रो चाहिँ आजदेखि नयाँ साल लागेको हो। आजदेखि चाहिँ हाम्रो वर्ष चेन्ज हुने हो कि आजदेखि हाम्रो न्यु इयर लाग्ने हो। हजुर,
सम्मानले गर्दा त्यो भएर मानिने गरेको छ।
हस्, धेरै धेरै धन्यवाद समय दिनु।
हस्, thank you.
Thank you. हस् ल।
हजुर नमस्ते, मेरो दोर्जे मोक्तान तामाङ, म यहाँ चुचेपाटी।
कहाँदेखि आउनुभयो?
हजुर,
पहिले पनि आउने गर्नुहुन्छ?
पहिला आएको थिएन, योपालि फर्स्ट। हजुर,
आज सोनाम ल्होछार छ तपाईँहरूको महान पर्व, कसरी मनाउनुहुन्छ यसलाई?
हामी यस्तै हो, अब रमाइलो गर्ने खाने, यो खाप्सोहरू बनाइरहेको छ। हाम्रो मेन खाने यो, अनि अर्को उस हुन्छ त्यो एरे भन्ने हुन्छ कि, अनि फापरको फुलौरोहरू त्यस्तोहरू बनाएर त्यसरी खाने। अनि यो मेन चाहिँ यो टोटालको फुल,
यो चाहिँ के भन्छ हजुर?
यसलाई हामीले कोमिन्द भन्छ तामाङ भाषामा। मेन फुलको राजा चाहिँ यसैले भन्छ। अनि यो नभइकन कुनै काम हाम्रो चल्दैन।
के को लागि चाहिँ प्रयोग गरिन्छ यो चाहिँ?
यो सबै पूजापाठ जस्तो नौरानदेखि लिएर मर्नेसम्म यो फुल चाहिँ हामीले, हजुर,
हामीले चाहिँ जौहरू युज गरे जस्तो हो।
अब तिलजाउ भन्छ नि, सब्जु छर्ने त्यस्तै कुरा हो यो। हाम्रो मेन एकदम फुल चाहिँ यो भनेको एकदम चोखो फुल, यो भोमराले पनि जुठो गर्दैन भन्छ नि, त्यो खालको फुलहरू। र यो हाम्रो भाला तामाङहरूको मेन परम्परा अनुसार चाहिँ यो बिहामा चाहिँ हामीले हाम्रो दोलखातिर चाहिँ यो युज गर्छ। मेरो घर चाहिँ दोलखा हो। अनि यो चाहिँ बिहामा अगाडि हामी बोकेर हिँड्नुपर्ने हुन्छ। त्यसपछि यो कलश अब कन्या केटी छोरी मान्छेले बोकेर हिँड्ने। अनि त्यसरी मैले यो डम्फु छ फेरि म आफै बनाउँछु डम्फु चाहिँ। हजुर,
कहाँ तपाईँको पसल चाहिँ?
मेरो यहाँ चुचेपाटी नै हो।
के छ, बेच्नकै लागि हो कि सोको लागि मात्र?
यो सबै बेच्नु पनि हो, सो यिनीहरू चाहिँ सोको लागि हो र यिनीहरू चाहिँ ड्रेसहरू सबै बेच्नको लागि। हजुर, अहिले हजुर भइरहेको छ हल्का फुल्का।
कस्तो भइरहेछ प्रतिक्रिया, के दिइरहनु भएको छ? के चाहिँ बढी गइरहेछ अहिले यहाँ चाहिँ?
टोपी धेरै छ सबभन्दा। हजुर, त्यसपछि अरू ड्रेसहरू हल्का फुल्का गइरहेको छ।
रमाइलोसँग मनाउन होला तपाईँलाई धेरै।
हजुर, हस्, धन्यवाद।